नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको राजनीति अब अलिकति अगाडि बढेको छ, सरकार नयाँ बनिसकेको छ, मन्त्री परिषद विस्तार गर्ने क्रम पनि अब सुरु भएको छ। त्यो सँगै अब सरकारका प्राथमिकताहरू के हुने भन्ने कुराहरू चर्चामा आइरहेका छन् र सरकारले ध्यान दिएर गर्नुपर्ने र पहिलो प्राथमिकतामा केलाई काम गर्नुपर्ने भन्ने कुराहरू बहसमा आइरहेको छ। त्यो आइरहँदाखेरि नेपाली कङ्ग्रेस चाहिँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको अधिवेशनमा केन्द्रित भइरहेको छ। यसै कारणले मन्त्री परिषद विस्तार हुन सकेन, यसमा ढिलाइ भइरहेको भनेर अर्को पक्षले भनिरहेको छ र यी कुराले अबको मुलुकको कार्यभार के र त्यसलाई अगाडि बढाउनको लागि गर्नुपर्ने काम के के हुन सक्छन्, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ धनराज गुरुङ, स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
तपाईँहरूको आन्तरिक कारणले मन्त्री परिषद विस्तार हुन सकेन भनेर माओवादीले भनिराखेका छन्।
होइन, यो चाहिँ नि त निश्चित रूपमा केही न केही कुराहरू छन् होइन। आन्तरिक रूपमा होइन, आन्तरिक रूपमा हामी अहिले आफ्नो नेपाल विद्यार्थी सङ्घ जस्तो ऐतिहासिक भातृ संस्थाको महाधिवेशन, यसलाई वास्तवमा यसको चाहिने नेपाली काङ्ग्रेसले भन्दा नि इन फ्रन्टमा बसेर आन्दोलित हुने संस्था हो यो, सङ्गठन हो यो।
भनेको हो
त्यस कारण यो सङ्गठनको चाहिने महाधिवेशनलाई हामीले त्यो अत्यन्तै महत्त्वपूर्णका साथ हेर्छौँ होइन। यसो भएको कारणले गर्दाखेरि पनि निश्चित रूपमा मन्त्रीमा जानेहरूको फेरि आकाङ्क्षी पनि होलान् नेताहरूलाई, त्यसो पनि
त्यो त 207 मध्ये 200 जना नै आकांक्षी छन् भन्ने कुरा बुझियो।
होइन।
7 जना चाहिँ त्यो कम्पिटिसनमा छैनन् रे, 200 जनाको
त्यसो भए त त्यो 7 जना को को रहेछ जान्न पाए त राम्रो हुन्थ्यो होइन। जे होस् प्रकाशज्यू, के भन्दाखेरि कि वास्तवमा यो व्यवस्थापन पनि गर्नु छ, देखिहाल्नुभयो
भनेको नेपाल विद्यार्थी सङ्घको अधिवेशनलाई तपाईँहरू अलिक बढी केन्द्रित हुनुहुन्छ होइन?
हो। निश्चित रूपमा यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यति ठुलो चाहिँ भातृ संस्था जुन अप्ठ्यारो परेको बेलामा राजनीतिक परिवर्तनका लागि फ्रन्ट लाइनमा उभिएर क्रान्तिमा आन्दोलनमा चाहिने उभियो सधैँ, त्यस्तो ऐतिहासिक विद्यार्थी सङ्गठनको राष्ट्रिय महाधिवेशनमा सिङ्गो पार्टीले चाहिने चासो राख्नै पर्छ, चासो राखेर हेरेका हौँ हामीले।
त्यो चासो राखेकै हो भनेदेखि 9 वर्षसम्म चाहिँ किन अधिवेशन भएन नि? फेरि धेरै महत्त्व दिएको चिज त झन् फटाफट हुनुपर्ने।
हो, यसमा चाहिने निश्चित रूपमा 9 वर्ष जसरी लड्क्यो यो दुःखद पक्ष हो र हाम्रो कमजोरी पक्ष पनि हो। यसमा चाहिने निर्धक्क साथ हामीले राख्न सक्नुपर्छ र त्यो कमजोरीबाट हामीले अब कतिमा त्यस्ता कमजोरी नदोहोऱ्याउने प्रण पनि गर्नुपर्छ।
किनभने त्यही नेपाल विद्यार्थी सङ्घको उत्पादन तपाईँ स्वयं पनि हो, अब तपाईँहरूको अहिलेको सभापति शेरबहादुर देउवा स्वयं त्यसको उत्पादन हो, नेवी सङ्घको अध्यक्ष भएको मान्छे होइन त?
हो, एकदम धेरै छन्।
तर त्यसलाई तपाईँहरू निकै अघि तपाईँले शब्दै प्रयोग गरिहाल्नुभयो, त्यो जहिले पनि आपद पर्दा विपद पर्दा सङ्घर्षको बेलामा अगाडि पहिलो मोर्चामा आउने, अग्र मोर्चामा आउने संस्था हो भनेर।
हो,
अब त्यसको अहिलेको हालत तपाईँले भन्दाखेरि चाहिँ एक वाक्यमा भन्दा चाहिँ कस्तो छ नि?
एउटै वाक्यमा त गाह्रो होला होइन, तथापि अहिले पनि त्यस्तो नराम्रो, त्यस्तो एकदमै खराब भन्न मिल्दैन।
राम्रो पनि होइन,
साह्रै राम्रो, एकदमै राम्रो भन्न नि अब मैले दुनियाँलाई ढाड्न जान्दिनँ फेरि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अहिले कस्तो छ भन्दाखेरि वास्तव अहिले त सजिलो, अहिले त कुनै पञ्चायती निरङ्कुशता विरुद्धमा आन्दोलन गर्नु पनि छैन,
छैन,
राजाको विरुद्धमा राजामाथि बम हान्न पनि छैन, प्लेन अपहरण गर्नु पनि छैन। अहिलेको विद्यार्थी नेताहरूको सबै भइसक्यो।
सबै भइसक्यो।
ज्ञानेन्द्र जस्तो निरङ्कुशताको विरुद्धमा लड्नु नि छैन अहिले। अहिले एउटा यस्तो चिजको विरुद्धमा लड्नुपर्छ, त्यो चाहिँ स्लो पोइजन हो मुलुकको लागि हो।
भ्रष्टाचार।
कस्तो राम्रोसँग बुझ्नुहुन्छ तपाईँले। वास्तवमा भ्रष्टाचारका विरुद्धमा भातृ मात्रै नभनौँ, कुनै पनि पार्टीको चाहिँ नि यस्तो सङ्गठनहरू, भगिनी सङ्गठनहरू, भातृ सङ्गठनहरू, जनवर्गीय सङ्गठन, जे जे नाम दिए पनि यस्तो सङ्गठनहरूले खबरदारी नगर्ने हो भने यो देश अब बन्दैन।
तर हाम्रो रेकर्ड चाहिँ कस्तो छ भने ती संस्थाहरू जस्तो तपाईँहरूको हकमा भन्ने हो भने नेपाल विद्यार्थी सङ्घ, तरुण दल, एमालेको हकमा हेर्ने हो भने युवा सङ्घ, महिला सङ्घ, यी यति जति छन् नि माओवादीको अरू पार्टीहरूको पनि यस्तै जुन जति पनि युवासँग सम्बन्धित जनवर्गीय आदि इत्यादि सङ्गठनहरू छन्, यिनीहरू आफ्नो पार्टीले गरेको चाहिँ 100 झुट पनि ढाकछोप गर्ने, अर्काले गरेको चाहिँ औँला देखाउने, यही चलन छ होइन?
त्यसैले
फेरि ट्रेन्ड चाहिँ त्यस्तो छ।
यो चाहिँ नि पहिला मुख्य कुरो त आफ्नो उद्देश्यमा प्रष्ट हुन आवश्यक छ। जनवर्गीय सङ्गठन अथवा भातृ सङ्गठन, भगिनी सङ्गठनहरू निश्चित रूपमा राजनीतिक परिवर्तनको सन्दर्भ उठ्यो भने त्यतिखेर अथवा निरङ्कुशताको विरुद्धमा लड्नुपर्ने अवस्था फेरि आयो, अथवा मानौँ अहिले लोकतन्त्र भन्छौँ हामी, लोकतन्त्रका विरुद्धमा लड्नु केही शक्तिहरू मोर्चाबन्दी भयो भने त्यसका विरुद्धमा, लोकतन्त्र विरुद्धमा षड्यन्त्र भयो भने त्यो षड्यन्त्रकारीको विरुद्धमा लड्नु पर्यो भने निश्चित रूपमा पार्टीको निर्देशन हुन्छ। तर चाहिँ नि मैले अघि भने नि भ्रष्टाचारको विरुद्धमा लड्नको लागि पार्टीले छेक्छ र छेक्दैन नि।
तैपनि बोल्दैन नि, किन?
त्यो नबोल्नु कमजोरी हो, त्यो कमजोरी सुधार्नै पर्छ अबको नेतृत्वले।
त्यो चाहिँ बोल्दाखेरि जो बोल्छ त्यसको चाहिँ राजनीतिक भविष्य नै खतरामा पर्ने भएर हो कि?
त्यो पनि हुनसक्छ। किन भन्दाखेरि त्यो त विगत मैले नि भोगेको छु। मैले भ्रष्टाचारको विरुद्धमा चाहिँ नि एकदम कस कस रसका रस्की भयो। नेतृत्वको सामुमा, तत्कालीन नेतृत्वको सामुमा फलाना फलाना मन्त्रीले यति यति यसरी भ्रष्टाचार गर्यो, यसलाई चाहिने कारवाही गर्नुपर्छ, मन्त्री पदबाट हटाउनुपर्छ भन्दा उल्टै मलाई चाहिने राजनीतिक सिद्ध्याउँछु भनेर भनेकै के हो अरे भन्दाखेरि मैले त सुनिनँ, तर सुनेको साथीहरूले भनेको धनराज पनि होइन, यो धनेको चाहिने राजनीति माटो मिलाइदिन्छु भनेर म माथि नै म निरअपराध मान्छेमाथि मुद्दा लाउने काम पनि भयो होइन। तर त्यसबाट मैले सबै तहबाट, अदालतको सबै तहबाट न्याय पाएँ। जिल्ला अदालत, पुनरावेदन अदालत, सर्वोच्च अदालत, तिनटै हो।
डराउनु हुँदो रहेछ होइन? डरायो भने चाहिँ सिद्धिने रहेछ, डराएन भने चाहिँ
डराउन हुँदैन, राजनीति गर्नेले नबिराउनु, नडराउनु।
डराउनु हुँदैन।
आफैले कहीँ सानोतिनो कमजोरी गरिरहेको छ भने त्यो मान्छे डराउँछ निश्चित रूपमा। आफूले कमजोर नबिराउनु, नडराउनु त त्यसै भने होइन नि त।
तर राजनीतिमा लागेका मान्छेको कमजोरी नहुने त कुरै भएन, बरु 100-150 एउटा कमजोरी होला बरु होइन?
होइन, जुन कुरा मैले गरेँ नि, लालचीमा फस्न भएन, लालच देखाउनु।
अहिले त तल विद्यार्थी सङ्गठनदेखि नै लालचीमा फस्ने होइन कि भ्रष्टाचारमै फस्ने, यो त कैयौँ तमाम केसहरू पनि आइराखेका छन् नि, तपाईँ त जानकार हुनुहुन्छ।
निश्चित रूपमा सुनेको छु मैले पनि कि चाहिँ नि भर्नाको नाममा, विशेष गरेर टेक्निकल क्याम्पसहरूमा भर्नाको नाममा विद्यार्थी सङ्गठनहरूले विद्यार्थी भर्ना गर्ने नाममा कोटा छुट्याएर, विद्यार्थी सङ्गठनहरूलाई कोटा छुट्याएर त्यसमा चाहिने गरिब विद्यार्थीहरूबाट पनि पैसा असुल्ने काम गर्छन् रे भन्ने सुन्छु। यो हो भने त यस्तो विद्यार्थी सङ्गठन त अब चाहिँ नि आफैमा चाहिँ स्पोइल भइसकेको रहेछ भन्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि अब यो एउटा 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 कुरा, एउटा एउटा क्षेत्र हेरेर हुँदैन। समग्र मुलुकमा भ्रष्टाचारको अन्तका लागि मैले चाहिँ नि एउटा संसदमा एकपल्ट बोलेको थिएँ यही कुरो, एकपल्ट होइन दुईपल्ट बोलिसकेँ कि चाहिँ नि अब सबै नेपालीको नागरिकको सुरु गरौँ नगरपालिकाहरूबाट र 10 वर्षमा सबै देशैभरि पुर्याउँ, ब्याङ्क प्रणालीबाट मात्रै कारोबार सञ्चालन गर्ने, ब्याङ्किङ प्रणालीबाट, ई कार्ड प्रणाली, ई कार्ड हो, पारदर्शी हुन्छ।
पारदर्शिताको लागि
मेरो तलब 50,000 छ भने एकैचोटि मेरो चाहिँ नि ब्याङ्कमा 8 लाख कहीँबाट आयो भने स्रोत त देखाउनु पर्यो नि त, त्यो माथि क्वेसन हुन्छ नि त।
आयो भने स्रोत त देखाउनु पर्यो,
कुनै एउटा कर्मचारीको 40,000 तलब छ, तर एकै महिना उसको 6 लाख रुपियाँ कहीँबाट ब्याङ्कमा खातामा आएको देख्यो भने उसले स्रोत खुलाउनु पर्यो। साथीले दिएको भनेर मात्र त पाउँदैन त, साथीले के कारणले दियो त्यो साथीलाई ल्याएर बोलाउने भयो
पाइँदैन। त्यस्ता मनकारी साथी अरू पनि भइदिउन् कि त होइन?
हो। त्यस कारणले गर्दा यसले चाहिँ नि समग्र देशलाई हो सिस्टम बनाउनु पर्छ भनेर मैले संसदमा त्यही भएर बोले हुँ।
यो सिस्टम बनाउने कुरा हो होइन? हो हो हो। अब अर्को राष्ट्रिय राजनीतिमा फर्केर अब यो चाहिँ विद्यार्थी सङ्गठनको किन जोड्यो भने तपाईँ पनि त्यहीँबाट आएको हुनाले जोडेँ मैले।
हजुर हो,
अब यता राष्ट्रिय राजनीतिमा तपाईँ सांसद एउटा अहिले त निकै चल्ता पुर्दा सांसद, तपाईँहरूको पार्टीमाथि अहिले लागेको आरोप के र पार्टीभित्रको विवाद के भन्दाखेरि यो अस्तिको महाधिवेशनबाट भागभण्डाको राजनीति सकियो भनेर तपाईँले पनि बोल्नु भएको, मैले पनि सोधेको, अरू अरू पनि बोलेको, त्यो त सकिया होइन रहेछ नि, मिथ्या रहेछ नि, त्यो कुरा त झुटो रहेछ नि।
हो, सोध्नु भयो। अब बडो गजबको प्रश्न सोधिदिनु भयो तपाईँले, होइन? यो चाहिँ नि भाग बन्ड भन्दा नि अहिले व्यवस्थापनमा अलिकता अप्ठ्यारो परिरहेछ, होइन? र प्रक्रिया र विधिसङ्गत प्रक्रियासङ्गत ढङ्गबाट अगाडि बढाउँ भन्ने कुराहरू आइरहेछ।
यो चाहिँ सभापतिजीले गर्नु भएन,
सभापतिजीले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास, किनभने अब जम्मा दुईजना मन्त्री न पठायो अहिले।
दुईजना पठाएको हो, त्यो त दुईजना पठाएको, दुईजना चाहिँ अब हामीले दुवैजनाको कुरा बाहिर आएको अनुसार तपाईँले पनि सुनेको मैले पनि सुनेको कुरा अनुसार चाहिँ हामीले रोजेको या छानेको या चाहेको मन्त्रालय पाएनौँ, त्यसकारण शपथ खान्नौँ भनेर सुन्यौँ हामीले।
तपाईँ त्यहीँनिर सोध्न खोज्नु भएको छ, होइन? त्यो हो भने गलत हो। त्यो हो भने के कारणले चाहिँ रोज्ने, होइन?
एकजनालाई गृह चाहियो, एकजनालाई
कि त विज्ञ, म यो कारणले विज्ञ छु भन्नु पर्यो, विज्ञता प्रस्ट्याउनु पर्यो। कुनै मान्छेले चाहिने कुनै मन्त्रालय रोज्छन् भने त्यो बारेमा मेरो विज्ञता यो हो भनेर भन्नु पर्यो नेताहरूसँग।
त्यो छान्ने मान्छेले म यस कारणले त्यसको लागि फिट छु भनेर
हो, छान्ने मान्छेले यो विज्ञ छु भन्नु पर्यो। तर चाहिँ नि घुमाइ फिराई यो मलिलो मन्त्रालय पाइन, उर्वर मन्त्रालय पाइन भन्न खोज्यो भने त्यो गलत हो। र अझै प्रकाशज्यू यहीँनिर थप्न चाहन्छु म, राजनीति गर्ने मान्छेले एउटा दृष्टिकोण साथ राजनीति गर्ने, यो मन्त्रालय गएपछि मैले यो यो काम गर्छु भनेर उसले सोच्न सक्नुपर्छ। दृष्टिकोण आफूसँग छैन, अरूसँग सुझाव लिन नै जान्नुपर्छ।
जुनसुकै मन्त्रालयमा भए पनि यो छान्ने चाहिँ किन छान्छ मान्छेले, यो छान्छ चाहिँ किन भन्नुहोस्?
यस भए पनि छान्न हुँदैन, यो बेकार हो।
तपाईँ त लेखा समितिमा नै हुनुहुन्छ नि त, त्यो भित्री कुरा नि थाहा होला भनेर सोधेको मैले चाहिँ।
होइन, यो मान्छेहरूले चाहिँ नि मन्त्रालयलाई जनताको सेवा गर्ने ठाउँ भन्दा पनि यो कतै दुहुनो गाईको रूपमा देखा हो कि।
ए त्यहाँ गइसकेपछि चाहिँ चित्रबहादुर केसीको भाषा सापट्टि लिने भने चाहिँ दाइँ गर्ने भन्दै हुनुहुन्थ्यो अस्ति उहाँले, मन्त्रीहरू त दाइँ पो गर्दा रहेछन् पैसामा भन्दै हुनुहुन्थ्यो, त्यसको लागि
अब परालको दाईँसम्म हामीलाई थाहा थियो। अब मन्त्रालयमा उहाँले पनि बुझ्नु भएको रहेछ, उप प्रधानमन्त्री भएपछि त्यहाँ पैसाको दाईँ हुँदो रहेछ, होइन?
हुँदो रहेछ भनेर।
यही कारणले चाहिँ नि तत्कालीन कृषि मन्त्री शैलजा आचार्यले राजीनामा दिनु परेको थियो।
हो हो,
भ्रष्टाचार रहेछ भनेपछि राजीनामा दिनु परेको थियो। भनेपछि अब पनि मुलुक नसुध्रिने यत्रो वर्ष भइसक्यो। लोक हामी प्रजातान्त्रिक बहुदलीय प्रजातन्त्र हुँदै गणतान्त्रिक नेपालमा आइसक्दाखेरि पनि कहिले सुध्रिने अब?
यो चाहिँ अब यो चाहिँ एउटा पाटो भयो, तपाईँले भनिहाल्नु छान्नको लागि चाहिँ विषयगत ज्ञान भएको व्यक्ति हुनु पर्यो, नत्र भने त्यो अवसर छैन भनेर।
कि त म यो मेरो मैले पढ्दाखेरि यही पढे हुँ भन्नु पर्यो, होइन?
गृह मन्त्रालय पढ्ने त त्यस्तो के होला,
कसैले भन्नु पर्यो म चाहिँ नि कृषि पढेको मान्छे हुँ, त्यसैले कृषि मन्त्रालय दिनुहोस्, अथवा म फोरेस्ट्री पढेको हुँ त्यसलाई वन मन्त्रालय दिनुहोस् भन्नु पर्यो, अथवा पशुपक्षी मन्त्रालय दिनुहोस् भन्नु पर्यो नि त, अथवा म साइन्स पढेको हुँ त्यसैले विज्ञान मन्त्रालय दिनुहोस् भन्नु पर्यो।
त्यो एउटा जायज तर्क हुन्छ। परराष्ट्र त्यता त ध्यानै छैन, त्यता त ध्यानै छैन। विज्ञान मन्त्रालय, वन मन्त्रालय, कृषि मन्त्रालय, यो त चर्चामै छैन।
हो हो, होइन? चाहिँ पढेको केही पनि होइन, पढेको केही पनि होइन वास्तवमा। इतिहास पढे होला नि त कतिले, इतिहास मन्त्रालय त छैन, कसैले भूगोल पढे होला, भूगोल मन्त्रालय छैन।
भूगोल पढायो होला कसैले।
यसो भन्दै गर्दा भूमि सुधार देऊ त्यसो भन्ला, होइन? मैले भन्न खोजेको के भन्दाखेरि कोही पनि विज्ञ छैन। मैले हेरेँ विज्ञता हासिल गरेको नेता यही ठ्याक्कै यही मन्त्रालयको बारेमा म विज्ञ छु भन्न मिल्दैन। त्यसो भएपछि मैले जोड्न खोजेको यहाँ के भन्दाखेरि पार्टीले जुन जिम्मेवारी दिन्छ नि त्यो जिम्मेवारी हाँसी हाँसी पुरा गर्न सक्नुपर्छ, त्यो जिम्मेवारी बोध हुनुपर्छ।
भनेको दुईटा विकल्प भयो, पार्टीले दिएको जिम्मेवारी कि लिने कि नलिने, दुईटा मात्रै विकल्प रह्यो।
हो, नलिने। मैले यो फलानु मन्त्रालय पाइन भन्ने नाममा शपथ ग्रहण गर्दिन अथवा जान्न भन्न पाउँदैन।
अर्को प्रसङ्गमा जाउँ, त्यसपछि यसमा त प्रश्न भइसक्यो भने दोस्रोमा जाउँ।
हजुर,
दोस्रोमा चाहिँ सभापतिजीले चाहिँ मनोमानी गर्नुभयो, मन्त्री परिषदको सदस्य छान्दाखेरि उहाँले आफ्नै ढङ्गले आफू आफू आफ्नो आफ्नो कोटाको मात्रै गर्नुभयो, हामीले मागे जति कोटा पनि दिनु भएन, यो तरिका ठिक भएन भने सुनियो फेरि वरिष्ठ नेता रामचन्द्र पौडेलले, त्यो भने चाहिँ के?
अब पठाइसकिया छैन, जम्मा दुईजना पठाइया छ होइन।
ओहो,
यसैमा बढी टिका टिप्पणी गरिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन होइन, किनभने सल्लाह गरेरै पठाउने हो मन्त्री जो पठाए पनि। तर यतिखेर बरु मैले देखेको पाटो के भन्दाखेरि भलै प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, बनायौँ हामीले, तर यसको जस अपजस, पहिलो जस र अपजस काङ्ग्रेसलाई आउँछ। राम्रो काम गरे पनि जस काङ्ग्रेसलाई आउँछ, नराम्रो भयो भने नि अपजस काङ्ग्रेसलाई आउँछ।
अपजस काङ्ग्रेसलाई।
त्यस कारणले गर्दा यही कुरालाई केन्द्रमा राखेर अब पटके मन्त्री पठाउने हो कि होइन, अथवा चाहिँ नि करिस्मेटिक लिडरसिप ग्रुम गरिराख्या पार्टीभित्र देखिन्छ नि त, त्यो त कसैले चाहिँ नि प्यारामिटर लाएर त नाम्नु पर्दैन नि त, देखिन्छ नि त पर्फर्मेन्स त होइन।
हो, मैले यही पर्दैन, देखिन्छ, पर्फर्मेन्स आउँछ। हो
जनता भनिराखेका छन्, नागरिक भनिराखेका छ, मिडिया भनिराखेकै छ।
हो। तपाईँको विचारमा चाहिँ के त ती त्यस्ता व्यक्ति जसको नाम चलेको छ, चाहे जेसुकै कारणले होस्, त्यस्ता व्यक्ति जानुपर्छ कि नयाँ फ्रेस अनुहार पनि छ नि जसको केही गर्न सक्छु भन्ने जोस पनि छ, जाँगर पनि छ, हिम्मत पनि छ, कुन चाहिँ बेस्ट हुन्छ?
त्यही म भन्दैछु, अब so many times those who are tested होइन, धेरै पटक पटक टेस्ट भइसक्यो तर गरे पनि भन्छ केही पनि देखिँदैन भन्ने। मैले उहाँलाई पठाउनै हुन्न पनि भन्दिनँ होइन। अहिले दुवैजना पूर्व मन्त्रीहरू नै हुनुहुन्छ, अहिले जानुभए पनि त्यसमा मेरो कुनै गुनासो छैन। तर काङ्ग्रेस अब चाहिँ नि घिस्रेर चल्ने या चाहिँ नि खडा झैँ दौड्ने, अहिले मुलुकको लागि खडा झैँ दौड्नु आवश्यक छ। अस्ति भर्खरै हामीले संसद अवरुद्ध गऱ्यौँ, एक मुष्ट 2 लाख दिनुपर्छ भनेर हामी आफैले अवरुद्ध गऱ्यौँ र सम्झौता के गर्यौँ, 2 किस्ता दिने सम्झौता गरेका हौँ।
हो हो हो, दुई किस्तामा गर्यो।
त्यसो भएपछि अहिले चाहिँ नि मैले त मन्त्रीमण्डल गठन गर्नुभन्दा अगावै नेताहरूसँग भनेको थिएँ कि कहाँ 19 गते यदि प्रधानमन्त्री चाहिनु हुने हो भने 20 गतेबाट यो वितरण सुरु गर्नुपर्छ र 2 लाखै दिनुपर्छ। विदेशीको मुख ताकेर बस्नु होइन, आफैले दिने। कुनै चाहिँ नि विदेशी दात्री संस्थाले यो मिल्दैन भनेर नमिलुन्, उनको सहयोग चाहिँदैन। दात्री राष्ट्रको चाहिने भरमा वर्ल्ड ब्याङ्कको इसारामा चल्ने भने 10 वर्षसम्म पनि भूकम्प पीडितले राहत पाउँदैन। त्यस कारण हामी आफै बरु करमा अलिकता टाइट गरौँ, करमा खुला नगरौँ होइन। यहाँ त ठुल्ठुलो करहरू चाहिँ राजस्व आउनुपर्ने राजस्वहरू बगिरहेको म देख्छु। त्यस कारणले गर्दा जस्तै उदाहरणको लागि अन्डर भ्यालुएसन धेरै म त्यो देखिरहेको छु कि चाहिने जुन भन्सारहरूमा ठुल्ठुलो व्यापारीहरूले अन्डर भ्यालुएसन गरेर ल्याइराख्या भन्ने सूचनाहरू प्राप्त हुन्छ। म सार्वजनिक लेखा समिति भएको कारणले भन्दैछु है होइन।
हो हो, त्यही त,
भनेपछि जस्तै 10 करोडको माल ल्याएको हुन्छ तर उसले अन्डर भ्यालुएसन गरेर कर्मचारी पनि मिल्छ त्यहाँ सबै मिलेर अन्डर भ्यालुएसन गरेर 1 करोडको बनाइदिन्छ।
9 करोड त
को 9 करोडको चाहिँ नि ट्याक्स राजस्व उठेन त्यहाँ छल्यो।
छल्छ उसले।
त्यस कारणले गर्दाखेरि त्यस्तो कुरामा अन्डर भ्यालुएसन भइराखेका ठाउँमा सरकारले चनाखो भएर त्यस्तो आउँदै गरेको छापा मारेर आफैले लिइदिने क्या, किनिदिने।
भनेको त्यो 2 लाख रुपियाँ एकमुष्ट दिने भनेर तपाईँले जुन 6 दिनसम्म संसद अवरुद्ध गर्नुभएको थियो नि, त्यो अब आफै सत्तामा पुगिसकेपछि त्यो वचनमा टिक्ने
हो हो, टिक्नुपर्छ। मैले भने पैसा कसरी आउँछ,
हुन त। प्रचण्डले त पहिले 5 लाख दिने भन्नुभएको थियो क्यारे होइन?
पैसा कसरी आउँछ त्यो पनि बताएँ, एउटा हिन्ट मात्र बताएँ। यस्ता धेरै कुराहरू छन् होइन।
यस्ता धेरै छन् हो।
त्यस कारण पैसा पनि नेपालभित्रै स्रोत पनि परिचालन गर्न सकिन्छ र दिन पनि सकिन्छ।
यसमा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ अस्ति निर्देशन दिनुभएको छ नि होइन, छिट्टै मिति नै तोकेर उहाँले यति दिनभित्र दिइसक्नु उहाँले त्यो कति चित्त बुझ्यो तपाईँलाई?
हो हो, 45 दिनभित्र पहिलो किस्ता दिनुपर्छ भनेर निर्णय नै भएको छ। होइन, त्यो पनि इनिसियल कुरामा चाहिँ नि ठिकै हो भन्ने मलाई लागेको छ।
ठिकै हो।
किन 45 दिन तोकेको छ र क्याबिनेटले पास गरिसकेको छ। 45 दिन भनेको चाहिँ नि यसलाई द्रुततर गतिमा लिएर जानु, अगाडि बढ्नु खोज्या देखिन्छ।
त्यसो भए काङ्ग्रेसबाट जाने सदस्यहरू घिस्रिने खालको होइन, उफ्रिने खालको चाहियो,
हजुर, निश्चित रूपमा त्यही आवश्यक छ। अहिले चाहिँ नि घिस्रेर अर्को पछि पछि लाएर कसले के भन्छन् भनेर त्यसको पछि सुनेर होइन, सचिव भन्दा त्यसपछि अर्कोले बोलिसकेपछि एक्सन होइन रियाक्सन गर्ने मान्छेलाई मन्त्री बनाउँदाखेरि त्यो राम्रो फलदायी हुन सक्दैन।
लाएर सुनेर अनि फेरि त्यसमा प्रतिक्रिया दिएर रियाक्सन हो। त्यसमा चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो त्यो फलदायी चाहिँ नहुने रहेछ। तर छान्नको लागि बडा अप्ठ्यारो पनि रहेछ नि। एकछिन मैले नेता भएर यसो सोचेँ, तपाईँहरूको 207 मध्ये 200 जना कम्पिटिसनमा आएको भनिसकेपछि जम्मा जम्मी आउनु पर्ने छ। तपाईँहरूकोमा जम्मा आएको 13वटा होइन त?
12-13।
13 मध्ये 2 जना भइसक्नुभयो, अब बाँकी रह्यो 11। अब 11 जना, त्यो 200 मध्ये 11 जना कसलाई छान्नु, बडा समस्या त रहेछ होइन?
होइन, मलाई सोध्नुहुन्छ भने क्राइटेरिया बनाउनु आवश्यक छ होइन?
जस्तो जस्तो
यो खालको क्राइटेरियाहरू धेरै अब यहाँ व्यक्तिलाई लक्षित गरे जस्तो हुन्छ होइन, नत्र होइन भने क्राइटेरिया बनाउन आवश्यक छ।
क्राइटेरिया पनि हामी कहाँ त यस्तो चलन छ नि त फेरि, जस्तो आफू पर्नु छ भनेदेखि यसो ऐना हेऱ्यो, ढाका टोपी लगाएको, चस्मा लगाएको, कोट लगाएको भने चाहिँ आफै पऱ्यो नि त।
जस्तै उदार प्रकाश, जस्तै प्रकाशजी यस्तो होइन, जस्तै उदाहरणको लागि दोस्रो संविधान सभा सम्पन्न भएपछि समानुपातिक चयन गर्न बाँकी नै हुँदाखेरि केन्द्रीय समिति बैठक बस्दै गर्दाखेरि पुरानो सभासदलाई नदोहोर्याउ, नयाँ सभासदलाई नयाँलाई मात्रै चान्स दिनु समानुपातिक चयन गर्दा भनेर प्रस्ताव राख्ने मध्ये मान्छे म हो,
एमाले फलो गर्यो, तपाईँहरू कहाँ भएन त्यो कुरा।
भएन होइन? जबकि म आफै पुरानो सभासद थिएँ,
माओवादीले पनि फलो गर्यो, माओवादीले पनि फलो गर्यो है यो कुरा।
हो, जबकि म आफै पुरानो सभासदभित्र पर्थेँ। त्यसैले मलाई केन्द्रित गरेर होइन, मैले पार्टी हितलाई केन्द्रित गरेर भनेको थिएँ, प्रस्ताव राखेको थिएँ, फेरि लिखित प्रस्ताव हो त्यो केन्द्रीय समिति।
ओहो, पालना भएन।
त्यसैले अहिले पनि क्राइटेरिया बनाउँदाखेरि त मन दुखाउनु भएन नि त। क्राइटेरिया बनाउँदै गर्दाखेरि कसैको चाहिँ नि मैले अहिले जुन कुरा भने नि त्यो कुरा त्यस्तो कुरा नै आउन सक्छ। क्राइटेरिया बनाउँदा जिम्मेवारी पाइराखेका साथीहरू नजानुहोस्, त्यो पनि हुनसक्छ।
दोहोऱ्याएर नबनाउने, नयाँ अनुहारलाई दियो नि करेसमा।
जिम्मेवारी पाइराखेका साथीहरू किन जानु पर्यो,
अर्को नि क्राइटेरिया हुन सक्ने रहेछ नि, पार्टीमा खास जिम्मेवारी लिएको मान्छे मन्त्री परिषदमा नजाने पनि हुन सक्ने रहेछ।
त्यो पनि हुन सक्ने रहेछ। त्यसैले कुन कुन क्राइटेरिया बनाउने होइन, यी पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि क्राइटेरिया बनाउन डराउन हुँदैन, छैन, गाह्रो छैन।
ए धेरै धेरै गाह्रो पनि रहेन रहेछ।
मलाई त त्यस्तो लाग्दैन।
यसो सुझाव दिनुभएको छैन सभापतिजीलाई?
त्यो चाहिँ नि उहाँमा यति सानोतिनो कुरा, उहाँमा सबै कुरा मभन्दा धेरै। अब 2028 सालको नेवी सङ्घको अध्यक्ष, केन्द्रीय अध्यक्ष, उहाँलाई मैले यो सानोतिनो सुझाव दिइरहनुपर्छ र?
आजकल उहाँ सल्लाह सुझाव लिन छाड्नु भएको छ भन्ने कुराहरू आइराखेको छ नि सभापति भएपछि।
त्यसो त होइन होला, त्यसो त होइन होला। केही सल्लाह त मैले अस्ति भर्खरै पनि दिएको थिएँ उहाँलाई। केही सल्लाह भन्नाले मैले 1 2 3 गरेर मन्त्रीमण्डल सानो,
जस्तो अस्ति रामचन्द्र पौडेल कुरा आयो नि, छलफलै गर्नुहुन्न, एक्लै अगाडि चल्नुहुन्छ उहाँले भन्नु पनि होइन, त्यतिको वरिष्ठ नेताले भनिसकेपछि त पत्याउनु भयो।
उहाँहरूको बिचमा के भइरहेछ होइन, छलफल गर्दा राम्रो। एकजना चाहिँ नि सभापति, एकजना वरिष्ठ नेता। पहिला पनि सभापति र वरिष्ठ नेताले छलफलै गरेर चलाएकै हो पार्टी। अहिले पनि वरिष्ठ नेता र सभापतिले छलफलै गरेर चलाउनु पर्छ, त्यो राम्रै हुन्छ, फ्रुटफुलै हुन्छ। किन भन्दाखेरि 85 जना केन्द्रीय समितिमा छलफल गरेर त्यसलाई कहीँ न कहीँ फेरि त्यसलाई निर्णयमा प्रस्तुत गर्नको लागि त फेरि नेताहरूमै पुग्छ त्यो कुरा। त्यस कारणले गर्दाखेरि अहिले पनि छलफल गरेरै यो मन्त्रीमा पठाउने कुरा पनि छलफल गर्दा राम्रो हुन्छ। त्यसले
अब फेरि अघिको प्रश्नमा आएँ, तपाईँ त्यो प्रश्नको उत्तर अलि राम्रो दिनुभएको थिएन, फेरि सोध्छु। अब यो गुटबन्दीको कुरा जुन थियो, भागबण्डाको कुरा जुन थियो, त्यो चाहिँ अझ संस्थागत हुँदै गएको अब,
अब तपाईँले यो चाहिँ नि
किनभने पहिला दुईटा गुट थियो, अहिले त तीनवटा गुट भयो नि। कृष्ण सिटौलाको ग्रुपलाई पनि हामीले भुल्नु भएन, नेविसङ्घमा पनि देखियो त्यो।
अब यो गुट उपगुट आदि इत्यादि भाग बन्ड यसमा प्रकाशज्यूले बरु कृपया गरेर यो के भन्छन्, हलेदो कि के भन्छन् भने चिनेपछि त्यसलाई धेरै नकोट्याउनु भन्छन् होइन। अब योलाई धेरै कोट्याएर विष वमन गर्नुभन्दा यसलाई पार्टीको व्यवस्थापनको रूपमा मैले लिने गर्छु अचेल। र पार्टीको व्यवस्थापन यसलाई संस्था भागबण्डलाई संस्थागतै पनि नभनौँ होइन, तर व्यवस्थापन गर्ने जिम्मेवारी पार्टी सभापतिको पहिलो जिम्मेवारी, त्यसपछि हाम्रो पनि हो। फेरि केन्द्रीय सदस्यहरू यसमा चाहिँ नि एकदम पानी माथिको ओभानो कोही पनि हुन पाउँदैन, हाम्रो पनि जिम्मेवारी हो।
ओहो,
त्यस कारणले गर्दाखेरि हामीले सरसल्लाह सुझाव दिने नेताहरूलाई यसरी नै जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि
त्यही त, त्यो सल्लाह अनुसार तपाईँहरू जानुहुन्छ भन्ने हामीलाई पनि लागेको थियो। अस्ति खास गरी 13औं महाधिवेशन भएको त धेरै पनि छैन, अब गुट पनि सिद्धिए, भागबन्डा पनि सिद्धिए भने हुनाले विश्वास पनि लागेको थियो ती पुरानो पार्टी लोकतान्त्रिक पार्टीले भनेको कुरा त पुरा गर्छन् भनेर। झन् संस्थागत रूपमै 60 40 30 के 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 भनेर आइसकेपछि त झन् संस्थागत पो भएछ भन्ने लागेर सोधेको नि।
यो चाहिँ नि होइन, यसलाई संस्थागत नभनौँ प्रकाशज्यू, यसलाई के भनौँ भन्दाखेरि समय सापेक्षित रूपमा देखिने छिरपुर देखिने घटना परिघटनाहरू हुन् पार्टीभित्रका।
यसको असर चाहिँ अब अघि तपाईँले भनिहाल्नुभयो, राम्रो काम गर्यो सरकारले भने पनि यसको स्याबासी काङ्ग्रेसले पाउँछ, कथम कदाचित नराम्रो भयो भने पनि यसको दोष काङ्ग्रेसको टाउकोमा आउँछ भनेर।
एकदम हो, काङ्ग्रेसले
अब यो जोड्न खोजेको मैले चाहिँ कहीँ तपाईँहरूको यो आन्तरिक गुटबन्दी, आन्तरिक भागबन्डा, तपाईँको भाषामा भन्यो भने व्यवस्थापनको कमजोरी, यसको असर सरकारलाई त पर्ने होइन?
होइन, हामीले धेरै कचबच गऱ्यौँ भने त सरकार पनि पर्छ नि त। धेरै कचबच नगरौँ होइन, कम्तीमा पनि नेपाली जनताले चाहिँ नि first day, beginning the first day, पहिलो दिनबाटै अनुभूत गर्न पाउनुपर्छ। कोही जोसुकै मन्त्री बने पनि पहिलो दिनमा मन्त्रालयमा टेकेकै दिनबाट सुशासनको अनुभूति काङ्ग्रेसले लिएको मन्त्रालयहरूमा हरेकमा सुशासनको अनुभूति त्यही दिनबाट देखाउन सक्नुपर्छ। नत्र झन्डा हल्लाउनको लागि, रहर पुरा गर्नको लागि, म जमानामा एकपल्ट मन्त्री थिएँ, भूतपूर्व मन्त्री भएँ भन्नको लागि, इतिहास मात्रै बनाउनको लागि मन्त्री हुने होइन, अर्थै छैन त्यो।
कुनै अर्थ छैन, अर्थ छैन त्यसको।
त्यस कारणले गर्दाखेरि अहिले एकदमै गम्भीर जटिल परिस्थितिमा छौँ। देश जटिल परिस्थितिमा गुज्रिरहेको अवस्था छ। संविधान कार्यान्वयन गर्नु छ। संविधान 18 महिनाभित्र कार्यान्वयन गरेर 3 तहको निर्वाचन गर्नु छ एकातिर, अर्कोतिर चाहिँ नि नागरिकलाई आवश्यक डेलिभरी दिन आवश्यक छ होइन।
त्यही त हिजो प्रतिपक्षमा बस्दाखेरि तपाईँले जुन जुन कुरा उठाउनु भएको थियो, खास गरी महँगीको कुरा, भ्रष्टाचारको कुरा, भूकम्प पीडितहरूको कुरा, अहिले थपिएको बाढी पीडितहरूको कुरा, कति पो छन् त हेर्नुहोस् त।
हो हो हो, एकदम बाढी पीडित हो, तर गर्न नसकिने होइन, गर्न सकिन्छ।
अब तपाईँहरूको मिलीभगतमा के भनौँ, तपाईँहरूले नै चाहिँ मुख्य टेको लगाएर बनाएको सरकारले प्राथमिकता कहाँबाट गर्छ त? सुरु यसको प्राथमिकता के हो त? अस्ति जस्तो प्रधानमन्त्रीले भन्नुभयो कृषिको कुरा, गरिबको कुरा, त्यो अनुसार नै हो कि यो शब्दमा मात्रै सीमित रहने हो यो
होइन। प्राथमिकता त संविधान कार्यान्वयन र चाहिने यो नागरिकलाई डेलिभरी दिने कुरा प्राथमिकता हो
प्राथमिकता? तर समस्या के पर्यो भने अस्ति प्रधानमन्त्रीले भन्नुभयो कि काङ्ग्रेससँग 9 महिनापछि सरकार परिवर्तन गर्ने, काङ्ग्रेसलाई नेतृत्व दिने भन्ने कुरा सहमति भएको छैन भनेर। अब प्राथमिकता त त्यहाँ पर्ने होला फेरि।
होइन। अब चाहिने यो म बसेर सहमति भए होइन, होइन, त्यसमा 1 to 1 पनि बस्नुभयो उहाँहरू सहमतिहरू, अध्यक्ष र सहमति। त्यस कारणले गर्दाखेरि अब यो विषयमा हामीले 9 महिना पछाडि के हुन्छ भन्नुभन्दाखेरि पहिले 9 महिनाभित्र हामी के के गर्छौँ, बी पोजिटिभ, सकारात्मक बनाऊ।
प्रधानमन्त्री भएको दोस्रो तेस्रो दिनमै प्रधानमन्त्रीले यस्तो कुरा बोल्नु भयो हुनाले तपाईँको मन त ससरङ्ग भयो होला नि,
अब चाहिँ नि
माओवादले पनि धोका त दिने होइन कतै भनेर
होइन, त्यो एकदम त्यस्तो अहिले नै शङ्का उपशङ्का गर्नुभन्दा हामीले होइन बोल्नुभयो, तर हामीले काँध त हाम्रै हो नि त, काँध प्रचण्डजीको काँध होइन, काँध त हाम्रै हो।
बोलिसक्नुभयो उहाँले।
त्यसैले जस अब जस हामीले लिने भनिरहेछौँ नि त। 9 महिना पछाडि के हुन्छ भन्दा पनि 9 महिना अगाडि हामी के के गर्छौँ, पहिलो प्राथमिकता त्यहाँ हेरिरहेछौँ हामी। हाम्रो चासोको विषय त्यहाँनिर छ। र भेरी फर्स्ट डे भनेर अघि नै सुरु मैले अघि नै पनि निवेदन गरेँ तपाईँसँग, हाम्रोबाट जाने मन्त्रीहरूले सुशासनको पुरा अनुभूति दिएर अगाडि बढ्छौँ, जनताले त्यसलाई ख्याल राख्नेछ। 9 महिना होइन 3 महिनामै के के हुन्छ भने पनि 3 महिना नै साँच्चीकै यो गरेर देखायो भन्ने ढङ्गबाट हामी प्रस्तुत हुन आवश्यक छ। धेरै पद भनेको सधैँ बसिराख्ने कुरा पनि होइन, आउँछ जान्छ। त्यस कारणले गर्दाखेरि धेरै चिन्ता मान्नु पर्दैन क्या यसमा। सधैँ प्रचण्ड बसिरहने पनि होइन, सधैँ प्रचण्ड भोलि नै गइरहने पनि होइन। त्यस कारणले गर्दाखेरि यसमा धेरै चिन्ता मानेर यसले छोड्दैन कि होइन, हाम्रो काँधमाथि यसले चाहिँ नि बस्या बसी गर्ने हो कि भन्ने चिन्ता भन्दाखेरि हाम्रो त्यो चिन्ताले आफ्नो काँधपट्टि हेर्नुभन्दा हाम्रो गन्तव्यतिर हेर्न आवश्यक छ अहिले।
त्यो गन्तव्यमा हेर्दाखेरि अब तपाईँले भनिहाल्नु चुनौती छ, यो बीचको अवधिको अत्यधिक सदुपयोग गर्नुपर्छ भनेर।
एकदम हो
अत्यधिक सदुपयोग गर्नको लागि तपाईँहरूको बीचमा र माओवादीको बीचमा एउटा समझदारी हुनु पर्यो र त्यसअनुसार अघि बढ्नु पर्यो।
हो हो।
त्यसको लागि काङ्ग्रेसले प्राथमिकता तोक्यो त?
अनि प्राथमिकता तोक्नै परेन नि। प्राथमिकता त चाहिँ नि छलक्कै अगाडि हाम्रै न्याग्लेट आईको अगाडि छ नि त।
त्यही त, त्यो प्राथमिकताले के भन्छ भने आन्दोलनमा शहीद भएकाहरूलाई 10 लाख दिने भन्यो प्रधानमन्त्रीले भन्नुभयो, तर भारतीय नागरिकलाई पनि दिने भन्ने कस्तो गजबको प्राथमिकता हो यो।
त्यो चाहिँ नि अस्ति जुन 3 बुँदे सम्झौता भयो नि मधेस आन्दोलनमा
हो,
शहीद भएकाहरू भनेर भनियो। तर चाहिँ नि म पनि आज मात्र मैले पनि पढ्दै थिएँ, भारतीय नागरिक पनि पर्यो भन्ने आयो होइन, त्यो चाहिँ गलत हुन्छ, त्यो दिन मिल्दैन, राज्यले दिन मिल्दैन। सिधा कुरा गर्नु पर्यो नि त मैले, म त सिधा कुरा गर्ने मान्छे हुँ।
त्यही त,
त्यस कारणले गर्दाखेरि त्यो गलत भयो, त्यसलाई सच्याउनु पर्छ सरकारले, यदि त्यसो भएकै हो भने। यो अब मिडियामा आएको, सामाजिक सञ्जालमा मात्रै आएको, त्यसो नभएको भने त्यो आफ्नो ठाउँमा रह्यो, आफ्नो ठाउँमा भयो।
हल्ला मात्रै हो भने आफ्नो ठाउँमा हो, वास्तवमा निर्णय नै भएको हो भनेदेखि त
भएको भने त त्यो सच्याउनै पर्छ, त्यसमा त दुई मात्रै छैन, सच्याउनै पर्छ,
तपाईँहरूले ल्याप्चे त लाउनु न त्यसमा।
सच्याउनु पर्छ, सच्याउनै पर्छ। भारतीय नागरिकलाई यसरी चाहिने नेपालले कम्पन्सेट गर्न मिल्दै मिल्दैन, सच्याउनु पर्छ। त्यो गल्ती हो, यदि दिए निर्णय भएको भने त्यो गल्ती नै हो, यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।